nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। 2068 साल जेठ 15 गते आइतबारदेखि 17 गते मंगलबारसम्म प्रकाशित साप्ताहिक पत्रिकाहरूले संविधान सभाको म्याद 3 महिना थप भएपछि विकसित घटनाक्रमका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। माओवादीको कांग्रेस फुटाउने रणनीति समाचारमा आइतबार प्रकाशित देशान्तर साप्ताहिक लेख्छ, पदको लोभ देखाएर फुटाउ र राज गर भन्ने शाहीकालमा ज्ञानेन्द्रले अंगीकार गरेको नीतिलाई माओवादीले पनि अनुसरण गर्दै आएका छन्। यही नीति अनुरूप एमाले अध्यक्ष झलनाथ खनाललाई प्रधानमन्त्री पदको लोभमा पारेर गोप्य 7 बुँदे सहमति गराउन सफल भएका माओवादीले एमालेलाई फुट्नु न जुट्नुको स्थितिमा पुर्याएको छ। पछिल्लो स्थितिमा माओवादीले कांग्रेसलाई पनि त्यही शैलीमा प्रयोग गर्ने प्रयास गर्यो, तर सफल भने हुन सकेन। सोही पत्रिकाले कांग्रेसद्वारा संविधान सभाको रक्षा, हत्यामा संलग्न मन्त्री विरुद्ध फेरि मुद्दा, एआईजी सरुवाले प्रहरीमा असन्तुष्टि, चिनिया राजदूतमा वरिष्ठ सुरक्षा विज्ञ, बैंकमा पैसाको हाहाकार, मुख्य दोषी सरकार शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। महराको जोड घटाउ समाचारमा आइतबार प्रकाशित छलफल साप्ताहिक लेख्छ, उप प्रधानमन्त्री एवं गृहमन्त्री कृष्णबहादुर महराले मन्त्रालयमा चलाउन थालेको मनोमानीको कार्यशैलीका कारण गृहका कर्मचारीहरू आतंकित हुन थालेका छन्। कर्मचारी योग्यता, काम प्रतिको इमान्दारिता, क्षमतालाई भन्दा महराले राजनैतिक आस्थालाई सरुवाको मापदण्ड बनाएका कारण गृहका कर्मचारीहरू आतंकित बन्न पुगेका हुन्। सोही पत्रिकाले अन्तत म्याद थप्न दलहरू सहमत, संविधान सभा म्याद थपले माओवादीमा रस्साकसी, मधेसका नाममा मधेसकै विरोध शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। खनालको राजीनामा थन्कियो समाचारमा सोमबार प्रकाशित साँगु साप्ताहिक लेख्छ, राष्ट्रिय सहमतिका लागि प्रधानमन्त्री झलनाथ खनालको राजीनामा कि राष्ट्रिय सहमतिपछि राजीनामा भन्ने विवाद दलहरूबीच सुरु भइसकेको छ। प्रमुख तीन दलबीच जेठ 14 गते मध्यरातमा भएको 5 बुँदे सहमतिको 5औं नम्बरमा राष्ट्रिय सहमतिको संयुक्त सरकार गठनका लागि प्रधानमन्त्रीले राजीनामा गरी मार्ग प्रशस्त गर्ने कुरा उल्लेख छ। तर प्रधानमन्त्री खनालले राष्ट्रिय सहमति भएपछि राजीनामा दिने भनेर कम्तीमा 3 महिना अझै खाने स्पष्ट संकेत गरेका छन्। सोही पत्रिकाले बाबुराम संसदीय दलको नेता, 33 विरुद्ध प्रचण्डका 32 बहिनी, खनाल र गच्छदारको गलफत्ती, माओवादीका क्रान्तिकारीले जिते, स्थानीयमा भ्रष्टाचार र छेपाराकै मस्ती, संचारमा एकलौटी शिक्षामा तालाबन्दी शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सोमबार नै प्रकाशित साप्ताहिक चर्चाले एमाले नै खनालको शत्रु, नेपालको राजनीतिमा फेरि भारत पछारियो, फेरि रले फुटायो फोरम शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। अब निर्णायक भिडन्त समाचारमा मंगलबार प्रकाशित दृष्टि साप्ताहिक लेख्छ, प्रमुख राजनैतिक दलबीच 5 बुँदे सहमति कायम भई विघटनको संगारमा पुगेको संविधान सभाको म्याद थप भएपछि मुलुक अब निर्णायक भिडन्तको चरणमा प्रवेश गरेको छ। संविधान सभाको म्याद थपबाट मुलुकका सामु रहेको डरलाग्दो खड्गो तत्कालका लागि टरेको भए पनि 3 महिनाको छोटो समयमा शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउनु पर्ने बाध्यताकारी अवस्थामा मुलुकको आगामी यात्रा सहज देखिएको छैन। सोही पत्रिकाले माओवादी दादाको कथा, गृहमन्त्री महरालाई रतन्धो, 42,000को चस्मा शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। संविधान सभाका नाममा भएको ब्रह्मलुटको भण्डाफोर गर्न राप्रपा नेपाल गाउँ पस्ने समाचारमा मंगलबार नै प्रकाशित साप्ताहिक पुनर्जागरण लेख्छ, संविधान सभाको वैधानिक, राजनैतिक र नैतिक दृष्टिले औचित्य समाप्त भइसकेको भन्दै त्यसको विघटन गरी अविलम्ब ताजा जनादेशको माग गर्दै आन्दोलनमा उत्रिएको राप्रपा नेपालले बदलिदो परिस्थितिमा नयाँ रूपमा प्रस्तुत हुने घोषणा गरेको छ। संविधान सभाको म्याद थप्दा एक्लो प्रतिपक्षको भूमिका निर्वाह गरेको राप्रपा नेपालले आफैले औचित्यहीन बनेको संविधान सभा तत्काल छाड्दा प्रतिपक्षविहीन अवस्थामा पुग्ने विश्लेषण गर्दै संविधान सभा नछोड्ने तर थपिएको समयको तलब भत्ता लगायतका कुनै पनि सुविधा नलिने घोषणा गरेको हो। सोही पत्रिकाले कांग्रेस पनि राष्ट्रिय सेना विरोधी, संविधान होइन हिटलर जन्मायो र संविधान सभाको म्याद थप भित्रका अन्तर्कथा शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, यस हप्ताको आइतबारदेखि मंगलबारसम्म प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com. News from Nepal as it happens.